हाम्रो भर्खर जन्मिएको 9 महिना अगाडि जन्मिएको दललाई गरिएको छ, त्यति नै खेदो हिजोका दललाई गरेका भए आज ती सबै भ्रष्ट जेल जान्थे, म टिभीमा हुन्थेँ, ठिक थियो त? एउटा छान्नुपर्छ कि तिनलाई ठिक भन्नु पर्यो कि हामीलाई ठिक भन्नु पर्यो। तिनी पनि खराब, यिनी पनि खराब हुँदैन। भर्खरै सानो एउटा बालक काख यहाँ कारमा बसेर रवि दाइ आए भनिरहेको थियो, एउटा सानो बालक, त्यो सानो बालक मलाई त्यो सानो बालकको सपना पुरा गर्न सकिनँ र त्यो हुर्किएर यदि म राष्ट्रिय राजनीतिमा पटक पटक सरकारमा गएँ, आफैले प्रधानमन्त्री भएर सरकार चलाएँ र त्यतिखेर पनि यो सानो बालक प्लेन चढेर श्रम गर्न गयो भने मेरो जुनी मरेको जुनी हुन्छ, मलाई पाप लाग्छ, माया लाग्छ। यति भएपछि सबैलाई देख्न पाइन्छ, सबैलाई देखिन्छ। मेरो आवाज अलि बसेको छ, त्यसले गर्दा तिमीहरू अलिक शान्त हुनुपर्नेछ है त। पछाडि भएका साथीहरू पनि शान्त हुनुहोला। आवाज अलि बसेको छ। यो घाँटीलाई अझै केही दिन जोगाउनु पर्नेछ। हस्, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। केही समय अगाडि मात्रै यहीँबाट निर्वाचित भएर गएको थिएँ। हामीले सँगै योजनाहरू बनाएका थियौँ। अहिलेसम्म ती कैयौँ योजनाहरूमा काम गर्न पाइन्थ्यो होला। कैयौँ कामहरू अधुरा राखेर फेरि चुनावको मैदानमा उभिनुपर्ने बाध्यता परेको छ। जे भइरहेको छ यहाँहरूले सबै हेरिरहनु भएको छ। मैले आफ्नो तर्फबाट भन्नुपर्ने कुराहरू केही बाँकी छैन, सबै थाहा पाइसक्नु भएको छ। यहाँ एउटा व्यक्ति जित्ने कुरा मात्र होइन, एउटा व्यक्ति जित्नका लागि यत्रो ठुलो सङ्घर्षको आवश्यकै थिएन। यो यस्तो भइरहेछ है अहिले, हल्ला नगर्नुहोस् भन्ने नै हल्ला हो क्या, कोही पनि नबोल्नुहोस् खास, एकछिन कोही नबोल्नु त, यो पनि नभन्नुहोस्, केही पनि नभन्नु अहिले, एक सेकेन्ड है त, एक सेकेन्ड शान्त है त। एकैछिन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशले परिवर्तन खोजेको छ। व्यवस्था परिवर्तनसँगै मान्छेहरूले आशा गरेका थिए। एउटा समय थियो जब मान्छेहरूले आशा गरेका थिए कि व्यवस्था परिवर्तन भयो, मुलुकमा खुसियाली आउँछ, सुखशैलमा बाँच्न पाइन्छ, मान्छेले राम्रो उपचार पाउँछन्, बालबालिकाहरूको भविष्य सुन्दर हुन्छ, बाबाआमाहरूले राम्रो बुढ्यौली बिताउन पाउनुहुनेछ, सरकारी अस्पतालहरू राम्रा हुन्छन्, बाटोघाटाहरू सही समयमा बन्छन्, व्यापार व्यवसाय गर्नेहरूको व्यापार व्यवसाय सुरक्षित हुन्छ, उद्योग कल कारखाना खुल्छन्, मानिसहरूले गरी खान यहीँ पाउँछन्, शान्ति सुव्यवस्था हुन्छ। यति आशा गरेका थिए मान्छेहरूले। मलाई विश्वास गर्नुहोला, यति जाबो आशा राख्नु भनेको कुनै ठुलो आशा राख्नु, कुनै ठुलो सपना देख्नु होइन। यो एकदमै सामान्य मान्छेको अधिकार हो। हामी आज ठुलै परिवर्तन गर्न हिँडेको लागिरहेको होला तपाईँलाई। हामी केही परिवर्तन गर्न हिँडेका होइनौँ। हामी त त्यो तपाईँको अधिकार दिलाउन हिँडेका हौँ जसलाई केही मुठीभर मान्छेहरूले खाए, लुटे, उनीहरूले आफ्नो मुठीमा पारे। आज हेर्नुहोस् त, राजनीतिमा लागेका मान्छेहरूको वरपर अन्यथा नमान्नु होला, शिक्षामा लगानी उनीहरूकै छ, स्वास्थ्यमा लगानी उनीहरूकै छ, ठेक्कापट्टामा लगानी उनीहरूकै छ, हरेक ठाउँमा लगानी उनीहरूकै छ। ठाउँ ठाउँमा मान्छे भर्ती राजनीतिक दलका कार्यकर्ता भएका हिसाबले, राजनीतिक दललाई योगदान दिएका हिसाबले मान्छेहरूको भर्ती हुन्छ। यसरी थङथिल्लो पारिएको छ, यसरी कमजोर पारिएको छ देशलाई कि हरेक ठाउँमा राज्यको ढुकुटी लुट्ने बाहेक केही पनि काम भएन। देश विकास किन भएन भन्ने कुरा मान्छेलाई भन्न आउँदैन होला आम मान्छेलाई, तर भएकै यही हो। हामीले हरेक ठाउँमा राजनीति गर्न गऱ्यौँ। आज स्कुलमा विद्यालयमा शिक्षक हेर्नुहोस् त, एउटा राजनीतिक दलको झन्डा नबोकिकन उसको भविष्य सुरक्षित छैन, उसको प्रमोसन हुँदैन, उसको तलब बढ्दैन अथवा उसको लागि केही पनि हुँदैन। बाध्य भएर ऊ एउटा राजनीतिक दलको आश्रयमा पुग्छ। मजदुरलाई नेता चाहिएको छ, शिक्षकलाई नेता चाहिएको छ, कुनै दिन यस्तो समय आउनेछ कि एउटा बिरामी इमर्जेन्सी पर लडिरहेको हुन्छ, त्यो बिरामीलाई सोधिन्छ कि तपाईँ कुन पार्टीको बिरामी हो भनेर सोधिनेछ। अनि त्यो बिरामीले म यो पार्टीको बिरामी हो भनेपछि सम्भवतः त्यो डाक्टर अर्को पार्टीको हुनेछ, ए त्यसो भए तपाईँलाई उपचार गर्न तपाईँकै पार्टीको डाक्टर आउँदैछ भन्ने दिन आउँछ। यस्तो दिन नआओस् भन्नका लागि हामी राजनीतिमा आएको। यहाँ एउटा व्यक्ति जित्नु ठुलो कुरो होइन, एउटा व्यक्तिले जितेर गएर चितवनले रवि लामिछानेलाई जिताउनु ठुलो कुरो भएन, जिताइ पनि सकेको हो। तर हामीले गर्न खोजेको कुराको छनक जुन घन्टी भनेको थियो नि हामीले, यो घन्टी बजाएको भनेको चाहिँ नि यसपटक स्वर्णिम वाग्ले र रमेश खरेलको उम्मेदवारी चाहिँ घन्टी हो त्यो। त्यस्तै यो देशका लागि आवश्यक मान्छेहरू आएनन् संसदमा र बिचौलिया खालि अनेक आफ्नो स्वार्थका लागि संसद छिर्ने, बिचौलियाले घेरिने, लगानी राजनीतिक पार्टीका मान्छेहरूको लगानी, अनि उनीहरूको लगानी भएपछि उनीहरूले चुनावमा भोट किन्नका लागि, उम्मेदवारी किन्नका लागि पैसा खराब गरेर राख्ने, अनि हाम्रा छोराछोरी चाहिँ नि प्लेन चढेर विदेश गएर खानुपर्ने। कसरी हुन्छ यो? यसरी हुँदै हुँदैन। अनि यिनैले बनाउने नीतिहरू आफ्ना लागि बनाउने। त्यसैले यसलाई शान्त विद्रोह। अब नेपाली जनता सडकमा उर्लेर पहिला जस्तो टायर बालेर यो गरेर हिँड्ने जरुरतै पर्दैन। हामी चेतनशील बनाउँछौँ नेपाली जनतालाई, हामी बुझाउँछौँ, हामी सम्झाउँछौँ, घर घर जान्छौँ, टोल टोल जान्छौँ, बस्ती बस्ती जान्छौँ र भन्छौँ अब परिवर्तन भनेको असल मान्छेहरू आएपछि मात्र हुन्छ, जान्नेलाई छान्ने मान्छे आएपछि मात्र हुन्छ। म तपाईँलाई उदाहरण मात्र दिन चाहन्छु। हाम्रो पार्टीमा एकजना नेताले घुसको डिल गरेको अडियो बाहिर आयो, अडियो मात्र बाहिर आयो। अन्य दलमा त्यस्ता मान्छेहरूलाई पूजा गरिएको छ, संरक्षण गरिएको छ। हामीले 72 घन्टा भनेर कारवाही गर्यौँ। हामीले खोजेको राजनीति यही हो। उनले भ्रष्टाचार गरे गरेनन् त्यो छानबिन होस्, हामीलाई केही भन्नु छैन। तर जनताको विश्वास बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छिरेर घन्टी बजाउँदै घुसको डिल गर्न पाइन्न, दिँदैनौँ, कसैलाई हुँदैन। बजाउने पवित्र घन्टी अनि डिल गर्ने नचाहिने कुराको हुँदैन। हाम्रो पार्टीमा कुरा गर्न नि पाइँदैन, काने खुसी गर्न नि पाइँदैन, सोच्न पनि पाइँदैन हाम्रो पार्टीमा। यही हो हामीले भन्न खोजेको। अनि मात्र देशमा विकास हुन्छ। पाइँदैन, सपना देख्न पनि पाइँदैन। यो देश लुट्छु, पैसा कमाउँछु, जनता लुट्छु, जनता ठग्छु भनेर सपना देख्न पनि पाइँदैन राष्ट्रिय स्वतन्त्र पार्टीमा। खबरदार, यो चान्चुने यात्रा होइन, यो सानोतिनो यात्रा होइन। गर्नका लागि सबैसँग यहाँ काम छ। आज सारा काम छोडेर यहाँ मान्छे रमिता हेर्न आएका होइनन्, यो देश बन्छ कि भनेर आएका हुन्। मलाई राम्रोसँग थाहा छ। जिन्दाबाद भन्नका लागि कैयौँ दलहरू छन्, झन्डा गाड्नका लागि दलका फरफराएका झन्डाहरू चुनावमा कति घुमेका छन्, घुमेका छन्। जिन्दाबाद मुर्दाबाद भन्न नारा लगाउन कैयौँ नेताहरू खोपको भाउमा भेटिन्छन्। किन हामीलाई चुन्नु पर्यो भने हाम्रो काँधमा एउटा जिम्मेवारी तपाईँले गत निर्वाचनमा दिएर पठाउनु भयो र भन्नुभयो यो देशको सर्वाधिक मतान्तरले हामीले यसलाई जिताएर पठाउँ, यो पार्टीले भविष्य बनाउँछ भनेर पठाउनु भएको हो। बस हामी अहिले भर्खरै सानो एउटा बालक काख यहाँ काँधमा बसेर रवि दाई आए भनिरहेको थियो, एउटा सानो बालक, त्यो सानो बालक मलाई त्यो सानो बालकको सपना पुरा गर्न सकिनँ र त्यो हुर्किएर यदि म राष्ट्रिय राजनीतिमा पटक पटक सरकारमा गएँ, आफैले प्रधानमन्त्री भएर सरकार चलाएँ र त्यतिखेर पनि यो सानो बालकको प्लेन चढेर श्रम गर्न गयो भने मेरो जुनी मरेको जुनी हुन्छ, मलाई पाप लाग्छ, माया लाग्छ। त्यो जिम्मेवारी बोकेर म यो राजनीतिको मैदानमा उभिएको, म ख्याल ख्याल आएको होइन। म कहिलेकाहीँ आक्रोशित हुन्छु, मलाई धेरै चलाउन जिस्काउन खोज्यो भने मलाई कहिलेकाहीँ आक्रोशित हुन्छु, किनकि म आफूलाई लुकाउन सक्दिनँ। यो यात्रालाई मान्छेले नबुझेको देखेर कहिलेकाहीँ मलाई आश्चर्य लाग्छ। यो एउटा मान्छे जोगाउने कुरा होइन, यो जति खेदो हाम्रो भर्खर जन्मिएको 9 महिना अगाडि जन्मिएको दललाई गरिएको छ, त्यति नै खेदो हिजोका दललाई गरेका भए आज ती सबै भ्रष्ट जेल जान्थे, म टिभीमा हुन्थेँ, ठिक थियो त। एउटा छान्नुपर्छ कि तिनलाई ठिक भन्नु पर्यो कि हामीलाई ठिक भन्नु पर्यो। तिनी पनि खराब, यिनी पनि खराब हुँदैन, देखिनु पर्यो। र हामीले के भन्यौँ, हामी सरकारमा गयो, स्याल यहाँ पिटेको छ। मैले भोट माग्दा बुझ्नु जरुरी छ, मैले यहाँ आएर भोट माग्दा के भनेको थिएँ भने शिक्षा र स्वास्थ्यमा, त्यो शिक्षा र स्वास्थ्य जनताले अफोर्ड गर्न सक्ने, गुणस्तरीय र जनताले धान्न सक्ने हुनुपर्छ भनेका थियौँ। त्यसैले शिक्षा मन्त्रालय लिएर सरकारमा गएको नि। हेर्नुहोस्, हिजो गरेको बाचा र सरकारमा गएर गरेको काम तपाईँलाई आज थाहा छ। आज एनओसीका लागि लाइन लाग्नु नपर्ने काम भएको छ, समाचार आउँछ, तर शिशिर खनाल हाम्रो मन्त्रीले भनेको लेख्दैनन् उनीहरू। यो भन्नु उनको नाम दिँदैन, हाम्रो नाम दियो भने त हाम्रो भोट बढ्छ, अनि केही बेसङ्गति भयो भने मात्र प्रचार प्रसार गरिन्छ। यो कुरालाई बुझ्नु जरुरी छ। हामीले विदेशमा भएका नेपालीहरूको भोटिङ राइट्स उनीहरूको नोट चल्ने भोट नचल्ने हुन्छ भनेर हामीले भोट माग्दा भनेको थियौँ नि। त्यस कारणले हामीले श्रम तथा रोजगार मन्त्रालय लिएर गएको हामीले, किनकि हामीले जनतालाई के भनेका छौँ र हामी किन सरकारमा जाने भने कुन मन्त्रालय लिएर जाने भने दुईटा कुरा दोहोरो कुरा चल्दैन। हामीले के भन्यौँ, स्वास्थ्यमा आमूल परिवर्तन ल्याउनु पर्नेछ, स्वास्थ्य प्रणालीमा परिवर्तन ल्याउनुपर्छ भने स्वास्थ्य राज्य मन्त्री हाम्रो पार्टीबाट जानुभयो, किनकि हामीले भोट मागेका थियौँ। र अर्को मूल कुरा हामीले के भनेका थियौँ भने यो देशमा कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको फाइल खुल्नुपर्छ, कुनै पनि हालतमा खुल्नुपर्छ भनेका थियौँ। म आफै गृहमन्त्री बनिगएको थिएँ। जनतालाई गरेको बाचा पुरा गर्न र त्यो बाचा लिखित रूपमा र भनेका थियौँ सरकारी सेवामा टाइम कार्ड लाग्नु पर्यो। आज सरकारी कार्यालयमा गएपछि घन्टौँ कुरेर बस्ने, भोलि आउने किन? टाइम कार्ड छुट्याइदिनु पर्यो, 1 घन्टापछि आउनुहोस्, 2 घन्टापछि आउनुहोस्, आधी घन्टापछि आउनुहोस्, त्यति गर्नुपर्छ भनेर हामीले काम गरेका हौँ। त्यो कुरालाई लेखेर हस्ताक्षर गरायौँ हामीले। त्यो लेखिएको गत जतिखेर हामी सरकारमा थियौँ त्यो लेखेको कागजमा केपी शर्मा ओलीको हस्ताक्षर छ, पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षर छ, डाक्टर सीके राउतको हस्ताक्षर छ, मेरो हस्ताक्षर छ, राजेन्द्र लिङ्गदेनको हस्ताक्षर छ। हो, कागजै गरेर ल्याप्चे ल्याएपछि पो सरकारमा गएको। अहिले जस्तो भ्रष्टाचारीको फाइल खोलिन्छ भन्ने कुरा हटाएको सरकारमा को जान्छ र? जाँदैन। कागज गरेको थियो, कागज गरेर दिएको थियो, एक कपी तपाईँ लानुहोस्, एक कपी तपाईँ लानुहोस् भनेर। कागज गरेपछि त मुद्दा लाग्छ नि त। हो, कागज गरेका कारणले हामी सरकारमा गयौँ, कागजबाट विमुख भए। त्यसपछि सरकारमा को आयो, कता गयो, कसलाई भ्रष्टाचारी जोगाउनु थियो कुनै थाहा छैन। हामीले त्यत्रो बाकाइदा कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको फाइल खुल्नेछ भने त के खोल्नु? कुनै पनि कालखण्डका भ्रष्टाचारीलाई थुन्छौँ भनेको त मलाई थुन्छु भनेर हेर्छ। हेर्नुहोस् त अब कसलाई थुन्नु पर्ने हो यो देशमा? यो देशमा सबभन्दा पहिला जेल जानुपर्ने मै मान्छे रहेछु भने मै जेल गएर यो देश बन्छ भने भर्खर लगेर हाल्ने हुन्छ, म तयार छु, कुनै मलाई आपत्ति छैन, हामी तयार छौँ। तर यो आवाज एउटा व्यक्तिको आवाज होइन, एउटा पार्टीको आवाज होइन, एक युग पर्खिएर आएको आवाज हो। एउटा नेपाली जनतामा चेतना आउनको लागि, नेपाली जनतामा राजनीतिक लहर आउनको लागि एउटा युग पर्खिनुपर्छ। एउटा युग हामीले मिस गर्यौँ। 65-63को परिवर्तनपछि माओवादीलाई त्यतिकै भोट दिइएको थियो, मान्छेलाई विश्वास थियो खुसियाली आउँछ भनेर। तर यो बिचमा के भयो भने हामी सबैले देखिसकेका छौँ, मैले कसैको आलोचना गरिरहन पर्दैन। त्यो आन्दोलन एउटा सशस्त्र विद्रोह थियो, ठिक छ, सशस्त्र विद्रोह भए पनि देश बन्छ भने केही खराब कुरा भएन, संसारका कैयौँ देशले गरेका थिए भनियो। तर देशको अवस्था झन्झन जर्जर हुँदै गयो, झन्झन जर्जर हुँदै गयो। त्यसैले हामीले कुनै युद्ध गरेर होइन, कोही मान्छेलाई आक्रमण गरेर होइन, कसैको सिन्दुर पुछेर होइन, कसैलाई घाइते बनाएर होइन, हामीले शान्त तरिकाले विद्रोह गर्यौँ र त्यो शान्त विद्रोहबाट हामीले परिवर्तनको एउटा घन्टी बजायौँ।
रवि दाई, रवि दाई, जय घन्टी, भोट केमा, भोट केमा, भोट केमा, भोट केमा। आदरणीय बुवा तथा दाजुभाइ दिदीबहिनीहरू आफ्नो साइड नबिगारिदिनु होला। जति पनि हामीले जे भने पनि आफ्नो ठाउँमा बसेर हातमा फुल दिनु होला, उहाँलाई गाह्रो होला। सबैजनालाई मेरो अनुरोध छ, सबैले साइड गरिदिनु हुन अनुरोध गरेँ। साइड सबैको हातमा फुल दिइदिनु हुनको लागि अनुरोध गरेँ। रवि दाई, रवि दाई, जय घन्टी, भोट केमा। हाम्रा आदरणीय लामखुट्टे कङ्ग्रेस पार्टीका सभापति रवि लामिछानेज्यूको आगमन भइसकेको छ। एकदमै आदरणीय रवि लामिछानेज्यूको आगमन भइसकेको छ। सबैजनाले अघि एकदमै थोरै अघि आइदिनु होला। यहाँ एकदमै अबिरको एकदम नाक खस्छ, एकदम भयङ्कर अबिर। हाम्रो पार्टी यस्तो छ कि हाम्रो पार्टीको सबै सम्मान एकदमै सबैजनालाई अनुरोध गर्न चाहे, सबैजनालाई अनुरोध गर्न चाहे। यहाँ हाम्रा सभापति रवि लामिछानेज्यूको आगमन भइसकेको छ र हाम्रा सभापति रवि लामिछानेज्यूलाई आफ्ना दुई शब्द भनिदिनु हुन र यस आदर्श तरुण समाज भरतपुर 4 लम्बुलाई धेरै धन्यवाद दिन चाहे। हामीलाई यो गरिमाया ठाउँमा सानो कार्यक्रम राख्ने मौका दिनुभएकोमा आदर्श तरुण समाज भरतपुर 4लाई पनि धेरै धन्यवाद दिँदै